विष्णु अधिकारी, कावासोती इभी चार्जिङ स्टेसनको म सञ्चालक। यो स्टेसन आजदेखि हजुरहरूको सेवाको लागि तयार छ, welcome गरिएको छ। हजुरहरूलाई चाहिँ welcome गरिन्छ। हजुरहरू आजको यस 23 गते श्री पञ्चमीको दिनबाट हामीले यस स्टेसन शुभारम्भ गरेका छौँ। जति पनि हाम्रो सेवाग्राहीहरू हुनुहुन्छ, सेवा लिन इच्छुक ग्राहकहरू हुनुहुन्छ, जो राज्यले एउटा अवधारणा ल्याएको छ जो चार्जिङ स्टेसन भनेर वातावरण मैत्री जो काम गर्न पहल गरेको छ, त्यसको लागि हामीले पनि एउटा टेवा दिन सकिन्छ कि भनेर त्यसै मातहतमा रहेर हामीले ललिता ल यो हामीले पनि एउटा चाहिँ सेवामूलक कार्य जो सार्वजनिक स्टेसन भनेर हामीले सञ्चालन गरेका छौँ। यहाँ सबैको असहजतालाई मध्यनजर गरेर सबैलाई सहज होस् भन्ने तरिकाले हामीले यो सञ्चालन गरेका छौँ। जति पनि इभी सञ्चालकहरू, इभी चाहिँ त्यो गाडी लिने महानुभावहरू हुनुहुन्छ, उहाँहरूलाई यो अवगत गराउँछु कि आजको दिनदेखि यो अनवरत रूपमा सेवा दिनको लागि तत्पर छ। हजुरहरू जहाँ जुन अवस्थामा हुनुहुन्छ, जस्तो अवस्थामा हुनुहुन्छ, यसलाई सम्झेर यो नारायणघाट र कावासोतीको बिच अथवा बुटोल र नारायणघाटको बिच कावासोती भन्ने ठाउँमा हामीले शुभारम्भ गरिएको छ। यहाँ आएर चार्जिङ गरिदिनु हुनको लागि सम्पूर्ण महानुभावहरूलाई हामीले हार्दिक अनुरोध गर्दछौँ।
सर्वप्रथम मैले यो नवलपुर जिल्ला अन्तर्गत कावासोती नगरपालिका यो 11 नम्बर वार्ड जुन यो लोकाहामा कावासोती चार्जिङ स्टेसन भनेर जुन खोल्नु भएको छ, यसका ओनर, यसका प्रोपाइटर श्री विष्णुप्रसाद अधिकारीलाई म धेरै धेरै धन्यवाद पनि दिन चाहन्छु। र उहाँले साँच्चै नै यो ठाउँमा, यो नवलपुर जिल्लामा एउटा अब नेपालमा इभी गाडीको अत्याधिक माग छ, यसलाई मध्यनजर राखेर जुन यो चार्जिङ पोइन्ट यहाँ राख्नु भएको छ, उहाँलाई म हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। र यसको फाइदा त सबैभन्दा पहिला के छ भने यो नेपालकै एउटा केन्द्र बिन्दु हो। पश्चिम गए पनि यहाँ सेन्टर पोइन्ट, पूर्व गए पनि यो सेन्टर पोइन्ट। अब यो बाटोमा हिँड्ने जति पनि इभी गाडी चलाएर हिँड्ने आदरणीय साथीहरू हुनुहुन्छ, उहाँहरूलाई अब यो कावासोतीको लोकाहामा त्यहाँ चार्जिङ गरिसकेपछि हामी अलिकति दायाँ बायाँ हामीलाई धेरै सजिलो हुन्छ भन्ने हेतुका साथ उहाँहरू आउनको लागि पनि म अनुरोध गर्दछु। आज साँच्चै नै यो कावासोती नगरपालिका यो लोकाहामा लाग्छ, योभन्दा पहिला यो ठाउँमा साँच्चै नै यति डेभलप भएको ठाउँ यो हाइवेमा खासै केही पनि थिएन, तर आज यो ठाउँमा यसलाई एउटा चार्जिङ पोइन्ट बनाएर यसको डेभलप गरेर आज अहिले त साँच्चै नै भन्ने भने जति पनि ओनरहरू हुनुहुन्छ, यो प्रोपाइटरहरू हुनुहुन्छ, अहिलेको यो जुन चार्जिङ जुन गाडीहरू यहाँ चार्जिङ गर्छ, तर यो ओनरलाई भन्दा पनि यो जुन गाडीवालालाई धेरै फाइदा पनि हुन्छ। आज यो लगानी अनुसार त मलाई लाग्छ साँच्चै नै यो जुन यो कम्पनी खोल्नु भएको छ, जहाँ यो चार्जिङ पोइन्ट राख्नु भएको छ, उहाँहरूलाई अहिले झ्याप्पै फाइदा त छैन, तर आफूलाई फाइदा नहुँदा नहुँदै पनि यस क्षेत्रमा यो डेभलप गर्नुपर्छ र यो इभी चार्जिङ पोइन्ट राख्नुपर्छ भनेर उहाँले जुन अवधारणा ल्याएर जुन राख्नु भएको छ, उहाँलाई फेरि पनि म धन्यवाद दिन चाहन्छु। र यसको फाइदा जसले इभी गाडी चलाएर हिँड्नु भएको छ, अहिले भर्खर मैले यहाँ साथीहरूलाई सोधेँ, यो साँच्चै नै एउटा डिजल पेट्रोलको तुलनामा धेरै कम लाग्छ मलाई त। यो 1-2 रुपियाँमा 1 किलोमिटर चल्छ भन्नुभएको छ र होला, चल्न पनि सक्छ। र साथीहरूलाई साँच्चै नै यो देशमा हामीले जति पनि डिजल पेट्रोलमा जति पनि हामी लगानी गरेर जति पनि हाम्रो यो पैसाहरू जति पनि बाहिर गएको छ, अब यो इभीले गर्दाखेरि जति जे गरे पनि यहाँ जुन चार्जिङ गरेको पैसाहरू यो नेपालमै कलेक्सन हुन्छ र हाम्रो यो देश विकासमा, देश डेभलपमा अनि यो राजस्वमा पनि वृद्धि हुन्छ भन्ने कुरा म सम्पूर्ण आमा बुवा दाजुभाइ दिदीबहिनीहरूलाई पनि भन्न चाहन्छु। र तपाईँहरू अब कावासोती नगरपालिका वार्ड नम्बर 11 लोकाहामा अब यो इभी पनि अझ यो फास्ट तपाईँलाई लाग्छ यहाँ आधा घन्टा बस्नुभयो भने 100% आधा घन्टामै हुने र यो फास्ट चार्जिङ मेसिनहरू पनि विष्णुप्रसाद अधिकारीले यहाँ ल्याएर जोडेको कुरा पनि म तपाईँलाई अवगत गराउन चाहन्छु। अब यहाँ रेस्टुरेन्टहरू बन्दैछ, अब यहाँ आगन्तुकहरूलाई, प्यासेन्जरहरूलाई बस्ने सुविधा।
को भवनहरू बन्दैछ, एट्याच बाथरुमहरू, टोयलेटको पनि यहाँ व्यवस्था हुँदैछ र पछि अब दिन प्रतिदिन यो ठाउँलाई अझ डेभलप गर्दै लानुहुनेछ भन्ने कुराको आशा पनि लिएको छु। र म मेरो हृदयबाटै यस प्रोपाइटर श्री विष्णुप्रसाद अधिकारीज्यूलाई म धेरै धेरै धन्यवाद पनि दिन चाहन्छु। उहाँको सपरिवार, उहाँको छोराहरू, उहाँको श्रीमतीहरू, उहाँको फ्यामिलीहरू सबैलाई म धेरै धेरै धन्यवाद दिन पनि चाहन्छु। उहाँ काठमाडौँ बस्दै आए तापनि तर उहाँले यो ठाउँमा आएर जुन काम गर्नुभएको छ म फेरि पनि धन्यवाद दिन चाहन्छु। र यो इभी सेन्टरमा चार्ज गरेर तपाईँहरू आफ्नो जुन खर्चोहरू छ यो खर्चोहरू अझै मितव्ययिता गर्नको लागि पनि म अनुरोध गर्दछु। हस् त, धन्यवाद, नमस्कार।
नमस्ते, मेरो नाम प्रवीण खनाल। मेरो घर यहीँ कावासोती 11 लोका। आज एउटा खुसीकै कुरा भन्नुपर्छ। यही हाम्रो कावासोती 11मै लोका मेरै वार्डमा चाहिँ यस कावासोती इभी चार्जिङ स्टेसनको चाहिँ समुद्घाटन भएको छ। यो चाहिँ म लगायत सम्पूर्ण इलेक्ट्रोनिक भेहिकल प्रयोगकर्ताहरूको लागि चाहिँ यो खुसीको खबर रहेको छ। करिब 1.5 वर्ष अगाडिदेखि चाहिँ मैले चाहिँ विद्युतीय सवारी प्रयोग गर्दै आएको थिएँ, तर फास्ट चार्जिङको लागि चाहिँ मेरो नजिकको एरिया भनेको यहाँबाट म नारायणघाट भरतपुरसम्म पुग्नुपर्ने जुन बाध्यता थियो त्यो चाहिँ आजबाट हटेको छ मेरो लागि। र यस रुटमा कतिपय देखिन्छ हामीले बुटवल, भैरवा या पश्चिम पूर्व जाने पनि विद्युतीय सवारीहरू धेरै चलेको देखिन्छ। उहाँहरूलाई पनि केही समस्या देखिएको थियो। हाम्रो यो दुम्कीबासदेखि नारायणगढको बिचमा कहीँ पनि, दुम्कीबासमा रहे तापनि त्यहाँदेखि यता नारायणगढसम्म कहीँ पनि चाहिँ यो चार्जिङ स्टेसन नभएको हुनाले एउटा ढुक्क भएर हिँड्न मिल्ने परिस्थिति चाहिँ जुन थियो त्यो परिस्थिति आजबाट अन्त्य भएको छ। र दुवै थरीका CCS2 र GBT दुवै थरीका चार्जर चाहिँ यहाँ राख्नुभएको छ कावासोती इभी चार्जिङ स्टेसनमा, जसले गर्दाखेरि चाहिँ सम्पूर्ण यात्रु, व्यावसायिक सवारी धनी यात्रु र हामी निजी सवारी धनी सबैलाई चाहिँ एउटा सहजता पुगेको छ। अब सम्पूर्ण अहिले विश्व नै चाहिँ इभीमय हुँदै गरेको यस परिप्रेक्ष्यमा चाहिँ यसले पक्कै पनि चाहिँ एउटा महत्त्वपूर्ण रोल खेल्नेछ भन्ने विश्वास लिएको छु। र यस कावासोती इभी चार्जिङ स्टेसनको पूर्ण सफलता र रेगुलर सर्भिसको चाहिँ कामना गर्दै चाहिँ मैले अब सम्पूर्ण इभी प्रयोगकर्ताहरूलाई यस कावासोती इभी चार्जिङ स्टेसनमा आएर सेवा लिनु हुन आग्रह पनि गर्दै यस खुसीको क्षणमा चाहिँ मैले पुनः एकपटक सञ्चालक आदरणीय विष्णु अधिकारी सरलाई हार्दिक बधाई ज्ञापन गर्दै हामी इभी प्रयोगकर्ताहरूलाई पनि चाहिँ अब सहज भएको छ, हामीलाई अझ हामीले इभी प्रयोग गर्नका लागि चाहिँ सहज बाटो खुलेको छ भन्ने कुरालाई जोड्दै र यहाँ आएर सेवा लिन आह्वान गर्दै चाहिँ पुनः एकपटक धन्यवाद र सफलताको शुभकामना व्यक्त गर्दछु। धन्यवाद।
हरिप्रसाद खनाल, शिव मन्दिर, नगरपालिका वार्ड नम्बर 2 कावासोती। म विष्णुको बाबाको भान्जा। नाता परिचय कार्यक्रमले म हिजोदेखि पुरानै यहीँनिरसितको व्यापार सिक्नुपर्छ र गर्नुपर्छ भन्ने मान्यता बोकेर भाइहरूलाई सुरुवातदेखिबाट नै अहिलेसम्म ल्याउँदै आएकोमा हामी उद्योग गर्नमा, व्यवसाय गर्नमा हाम्रो परिवार आजसम्म गरेर सफल भएको अनुभव गर्दछु।
म टेकबहादुर राणा, म यहीँको छिमेकी। अब यहाँ यो उहाँले यो चार्जिङ स्टेसन राखेपछि अब चार्ज गर्ने गाडीहरूलाई पनि सुविधा चाहिँ अति सुविधा जस्तो देखेको छु मैले। अब ठाउँ पनि फराकिलो, अब प्लस चाहिँ त्यसैमा चाहिँ अब रेस्टुरेन्ट पनि खोल्ने भन्नुभएको छ। बस्ने अब लजको रेस्टुरेन्टको खाने बस्ने ठाउँ पनि बनाउने भन्नुभएको छ। अब प्लस चाहिँ त्यसै अब यो ओझेल परेको ठाउँ थियो हाम्रो लागि। अब एउटा अरू खुसीको कुरो के लाग्छ भने मलाई चाहिँ यो चाहिँ अब पिठौली, साबिक पिठौलीको अहिले हाल कावासोती 11मा यो पहिलोचोटि चाहिँ सार्वजनिक सेवा साथै चाहिँ एउटा व्यावसायिक उहाँले गर्नुभएकोमा हामीलाई अति खुसी छौँ। त्यहीमाथि हामी त झन् छिमेकीलाई चाहिँ एउटा चाहिँ विकासकै एउटा चाहिँ अर्को नमुना जस्तो चाहिँ लाग्छ मलाई त। अब उहाँ आएपछि अब रौनक, अब माहौल, बजारको चाहिँ चुराचुर अनि चाहिँ चार्जिङ गर्ने अब गाडी, अब निजी गाडी, अब भाडाका गाडीहरूलाई पनि अब सुविधाजनक, अब छोटो समयमै चार्जिङ हुने, अब सबै कुरो चाहिँ सुविधाको युक्त चाहिँ अब बनाउनु भएको छ। आइदिनु होला।
अब सेवा लिइदिनु होला, त्यही हो। धन्यवाद।